ल भाग्यमानी सबै अब राम्रो हुन्छ। अब दुःख सुख भन्ने कुरा यस्तै हो हैन, सङ्घर्ष हो कि सङ्घर्षमा अब कहिले
भवनमा आएको छु मामाज्यूको आशीर्वाद पाएको छु झ्यालमा पर्दछ।
चाहिँ रतिले चाहिँ एउटा अर्को रति हैन रत्न जन्माएको।
डर पनि खुसी पनि उत्तिकै लागिरहेको छ एकदमै। यति ठुल्ठुलो मान्छेहरूसँग मैले भेट्छु भनेर सपनामा पनि सोचेको थिएन। अहिले आएर सबैको साथ सपोर्ट पाएको छु।
छोरा भने नि हजुर छोरी भने नि म एउटी छोरी हुँ मेरी आमाको, देखाउनु मामाले देखाउनु मामाले आँसु झर्न नपऱ्यो सामाले भान्जी मामाको।
पछि जन्म्यौ अनि हामी चाँडो जन्मेर ठुलो भइयो हैन, नत्र हामी सँगैसँगै भइन्थ्यो।
कलाकारको यो पवित्र भवनमा आज हाम्रो पहिलो पाइलो परेको छ र छोरीसहित आएको छु।
हो, पहिलोचोटि आउनुभएको छ। के भने म आँसु यो चाहिँ बढी हेर्न सक्दिनँ मेरो स्वभावले, त्यसले गर्दाखेरि मैले यो रोइ रोइ रोएँ भने म चाहिँ नहेर्ने नै भन्छु होइन। अब म चाहिँ अत्यन्तै खुसी छु, किनभने अब हुन त अब सुन्तलाको बिरुवामा सुन्तलै फल्छ भन्छन् होइन।
होला मामाले बास होला मामाज्यूलाई भान्जाको आस होला भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि मै एउटी छोरी हुँ मेरी आमाको।
ल भाग्यमानी सबै अब राम्रो हुन्छ। अब दुःख सुख भन्ने कुरा यस्तै हो होइन, सङ्घर्ष हो कि सङ्घर्षमा अब कहिले सधैँभरि रात पनि सधैँभरि रहन्न, दिन पनि सधैँभरि रहन्न, चेन्ज भइरहन्छ। त्यसले गर्दा आत्तिनुपर्ने त्यस्तो केही छैन, राम्रो हुनेछ।
ठिक छ, थोरै हामी चाहिँ बसेर त्यसै गरी नै आज हामीहरू लोकदोहोरी प्रतिष्ठान नेपालमा छौँ। लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष रमेश बिजी हुनुहुन्छ साथमा र पछिल्लो समयमा धेरैभन्दा धेरै दर्शक श्रोताहरूले मन पराउनु भएको आमा छोरी भनेर चिनिरहनु भएका रिया खड्का अनि रति खड्का हुनुहुन्छ। सुरुमा म रमेश बिजी सरसँगै जान चाहन्छु। तपाईँ जस्ता होइन लोकदोहोरी प्रतिष्ठानका हस्ती चाहिँ आज विशेष गरी नयाँ प्रतिभाहरू यसरी आउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ सर?
अब यस्तो आमा छोरी भनेर भन्दा नि आमा छोरी नै हो उहाँहरू होइन। अब मेरो त सहकर्मी पनि हो। म गाउन हिँड्दाखेरि, हामी दोहोरीमा हिँड्दाखेरि 50को दशकतिरबाट हामी सँगैसँगै आजको दिनसम्म संस्थागत पनि गण्डकी प्रदेशको सदस्य हुनुहुन्छ कार्यरत, म अब केन्द्रीय अध्यक्ष छु। तर हामी साथी पनि हो, दाजुबहिनी पनि हो होइन। हरेक किसिमले चाहिँ हाम्रो एक किसिमको आत्मीयता छ। हामीले दोहोरीको साह्रै दुःख सुख भोगेर धेरै गुन्युचोलो, धेरै दोहोरा सुरुवाल फटाएर होइन, पहिला त किन्न पनि नसकेर मागेर लगाइयो, पछि चाहिँ एक दुई जोड दोहोरा सुरुवाल आफै हालेर पनि गाइयो होइन। त्यो अवस्थादेखि हामी गुज्रेका हौँ। र अब भान्जी त अहिले मिडियामा आइसकेपछि गाउँदो रहेछ भन्ने मैले पछि थाहा पाएँ। अब भेटघाट पनि त्यति पहिला जस्तो हुँदैन, अलि पातलो नै छ। अनि उनी पढ्दै पनि थिइन्, अहिले चाहिँ अब रिया आमासँगै बराबर गाउन सक्ने भएको देखेर अब म चाहिँ अत्यन्तै खुसी छु। किनभने अब हुन त अब सुन्तलाको बिरुवामा सुन्तलै फल्छ भन्छन् होइन, सायद त्यो लक्षण होला। आमा रतिको चाहिँ रति बहिनीको क्षमता के हो भने ऊ गीत गाएरै अर्कालाई रुवाइदिन सक्ने क्षमता भएको हो। दोहोरी सबैले गाउँछन्, दोहोरी गाउने क्षमता सबै आफूमा निर्भर हुन्छ। तर ऊ यस्तो गीत गाउन सक्थ्यो कि ऊ आफू त्यति सिन्सियर सिरियस भएर गाउन सक्थ्यो, उसले गीत सुन्नेलाई रुवाउन सक्ने क्षमता, त्यस्तो शब्द संयोजन गर्न सक्ने क्षमता भएको गायिका हो रति। अनि आज चाहिँ रतिको छोरी पनि आएर मिडियामा आमा सर आमाकै एउटा विरासत धान्ने, आमाकै पछि लागेर आमाले अँगालेको बाटोमै फेरि सफलता खोजिरहनु हाम्रा लागि सुखद हो। अब यो नयाँ पिँढी आइरहँदा तर के निश्चित यो क्षेत्रमै यसरी नै लागेर फेरि भविष्य सुनिश्चित छ त भन्ने प्रश्न हामी समग्र सबै कलाकारहरूसित छ। तर हाम्रो आशिष शुभाशिष के हुन्छ भने यही क्षेत्रमा इन्ट्रेस्ट भएपछि त्यो कलाकारिता छ भने कमसेकम यसलाई नै माध्यम बनाएर अरूको नजरमा होइन यो राम्रो दोहोरी गायिका हो भन्ने स्थापित हुन सक्नका लागि त मेरो भान्जीलाई शुभकामना छ। अब आमाले त एउटा समय दोहोरीमै काटिसकेर अझै पनि दोहोरीमा यो चर्चा तपाईँहरूका कारणले पनि साथ दिनुभएको छ। र अब कहिलेकाहीँ जीवनमा का उकाली ओह्रालीहरूमा दुःख सुख पर्छ होइन, अप्ठ्याराहरू आउँछन्, सधैँ सहज हुँदैन।
अप्ठ्याराहरू चुनौती हुन्। अब चुनौतीसँग लड्नु फेरि जीवनको अर्को पाटो पनि हो। त्यसले गर्दा हरेक मान्छेका आफ्नो व्यथाहरू छन् कि व्यथा नभएको, दुःख नभएको, पीडा नभएको मान्छे हुँदैन। अब कोही अलि चाँडो रुन सक्छ, कोही अलि आँसु लुकाउन सक्छ होइन, मनभरि पीडा बाज्न सक्छ, कोही सहन सक्दैन, बरबरी आँसु झार्छ। त्यो यसको मतलब यो होइन कि संसारमा म मात्रै दुःखी छु, अरू सबै सुखी छन् भन्ने चाहिँ होइन। त्यसले गर्दा दुःख सबैका छन्। अब कसरी प्रस्तुत गर्ने भन्ने कुरा हो। र एउटा कलाकारलाई चाहिँ के भगवान्ले दिएको छ भने पीरहरू पनि गीत मार्फत पखाल्न सकिन्छ, गीतै गाएर मन भुलाउन सकिन्छ, गीतै गाएर भोक मार्न सकिन्छ होइन। त्यो क्षमता चाहिँ अब उहाँहरूसँग छ। त्यो कारणले मलाई चाहिँ त खुसी लाग्यो। अहिले अब हिजो आमासँग गाइयो, अब भोलिका दिनहरूमा फेरि भान्जीसँग गाउने अवस्था मिल्ला होइन।
हजुर।
यो छेड अब यो धेरै राम्रो हो। अब रियाको गीतहरू मैले सबै सुन्न पाएको छैन। अब झल्याक झुलुक कतै कतै आमा छोरी आमा कति सिनमा चाहिँ अब के हो भने अनि यिनीहरू रोएको देखेँ मैले, अनि त्यसपछि मैले हेरिनँ फेरि। मैले चाहिँ के भने म आँसु यो चाहिँ बढी हेर्न सक्दिनँ मेरो स्वभावले नै। त्यसले गर्दाखेरि मैले यो रोइ रोइ रोएँ भने म चाहिँ नहेर्ने नै भन्छु होइन। त्यसले गर्दा झल्याक झुलुक यसो गीत सुनेको छु, सकेसम्म चाहिँ अब नरोइदिए हुन्थ्यो होइन, दुःख सुख सबैको छ भन्ने चाहिँ मलाई लाग्छ। र मेरो एकदमै शुभ आशिष पनि छ, सफलताको शुभकामना पनि छ। राम्रो त निश्चित हुन्छ, किनभने यो क्षमता भगवान्ले दिएको क्षमता हो, यसको दुरुपयोग गर्नु हुँदैन। चर्चा कमाउने नाममा दोहोरीलाई फोहोरी नबनाएर दोहोरी गायिका फोहोरी गायिका हुनु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। अब कसैलाई फोहोरै भएर चिनिन मन छ भने त अब हाम्रो भन्नु के नै रह्यो र होइन। तर अब आउँदै गरेको एउटा काँचो माटोले एउटा राम्रो आकार लियो भने त्यो भाँडो राम्रो चिनारी हुन्छ। भोलि त्यो माटो नै फेरि त्यसले आकार पाएन भने त्यो बिग्रन पनि सक्छ र फेरि एकचोटि बिग्रेपछि फेरि अर्को माटो बनाउन, अर्को भाँडो बनाउन गाह्रो हुन्छ।
गाह्रो।
त्यसले गर्दा हरेक कुराहरूमा अग्रजहरूका नराम्रा कुराहरू छन् जुन त्यसलाई पनि त्यसबाट पनि पाठ सिकेर राम्रा कुराहरूलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ रियाले, दोहोरीलाई नै साथ लिने हो भने। अनि दोहोरीका केही नर्म्सहरू हुन्छन्, त्यसलाई कहिल्यै छोड्न हुन्न, बाटो बिराउनु हुन्न, किनभने दोहोरी गीत त हाम्रो संस्कृति हो। मैले जहिले भने नि त्यो संस्कृतिलाई लिँदाखेरि संस्कारलाई पनि लिनुपर्छ, संस्कार बिनाको संस्कृति कहिले पनि पूर्ण हुँदैन। त्यो गऱ्यो भने रियामा चाहिँ प्रचुर सम्भावना छ, उनी राम्रो गाउँछिन्।
सम्भावना पक्कै पनि छ। ठिकै छ, म चाहिँ रियासँग जान चाहन्छु। विशेष गरी चाहिँ आज लोकदोहोरी गीत प्रतिष्ठान नेपालमा छौँ होइन, रमेश बिजी हुनुहुन्छ साथमा। जुन पछिल्लो समयमा चाहिँ तपाईँका यी सबै प्रतिभाहरू देखिसकेपछि
जबबाट काठमाडौँ आएँ तबबाट धेरै ठुलो ठुलो मान्छेहरूको एकदमै साथ सपोर्ट आशीर्वाद पाइरहेको छु। अझै पनि यसरी नै पाइराख्न पाऊँ। एकदमै धेरै खुसी छु म त।
धेरै खुसी हुनुहुन्छ है। आमासँग म जान चाहन्छु है, आमै भने मैले। विशेष गरी चाहिँ आज रमेश बिजीसँगको कति समय पछाडिको भेट हजुरको?
हामी त कार्यक्रमहरूमा त भेट भइरहेको छौँ, तर हजुर हजुर, तर म विशेष गरी उहाँलाई एकदमै अन्तरात्मादेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, किनभने आज हामी हाम्रो एकदमै अग्रज र केन्द्रीय अध्यक्ष हुनुहुन्छ अहिले नयाँ कार्य समितिको होइन।
झल्याक झुलुक भेट हुन्छ, अस्ति भर्खरै नै पोखरामा भेट भएको।
हामी साथी जस्तो भए पनि दाजुबहिनी भए पनि, किनभने म अफिसमै भएको कारणले अध्यक्षज्यू सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो दोहोरी प्रतिष्ठान कलाकारको यो पवित्र भवनमा आज हाम्रो पहिलो पाइलो परेको छ र छोरीसहित आएको छु।
हो, पहिलोचोटि आउनुभएको छ।
यो पवित्र स्थल पवित्र भवनभित्र पहिलो पाइलो छोरीको साथमा टेक्न पाएको छु र म एकदमै खुसी छु, हर्षित छु। हामी सम्पूर्ण कलाकारहरूको यो एउटा घर हो होइन, आफ्नो एकदमै ठुलो र दुःख सङ्घर्षले गरेको यत्रो घर हो। हामी पहिला हाम्रो पालामा कति दुःख गरेर अर्काको हलहरू भाडामा लिएर मिटिङहरू बस्थ्यौँ, विभिन्न कार्यक्रमहरू गर्थ्यौँ।
हो।
आज आएर हाम्रो केन्द्रले यति ठुलो सम्पूर्ण कलाकारहरूको लागि यति ठुलो भवन निर्माण गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद अनि सम्मान भन्न चाहन्छु। र हाम्रो पोखरामा पनि अब केही समय पछाडि प्रतिष्ठानको भवन छिट्टै र छुट्टै बन्दैछ भन्ने जानकारी गराउन पनि चाहन्छु। र उहाँले मेरो पालादेखिबाटै म एकदमै भाग लिन हिँड्ने थिएँ, कम्पिटिसनहरूमा धेरै भाग लिन हिँड्ने थिएँ। त्यतिखेरबाटै उहाँले हामीसँग, उहाँ र म पहिला पहिला सँगै भाग लिएर पनि हिँडेको हो। दिपेन्द्र सभागिरियादेखि लिएर कहाँ कहाँ हामी भाग लिन सँगै हिँडेका थियौँ। म उहाँसँग प्रतिद्वन्द्वी भएर जुझिरहँदा र अहिलेकोमा हामी धेरै फरक छौँ र धेरै भिन्नता भइसकेका छौँ, किनभने म पनि धेरै दुःख र सङ्घर्ष गरेको मान्छे हो यो क्षेत्रमा।
र उहाँले मसँगै भाग लिन हिँड्नुभयो र त्यस पछाडि लगत्तै भाग लिन छोड्ने बित्तिकैबाट मेरो जज नै हुनुभयो मेरो आदरणीय दाजु पुरुषोत्तम प्रजापति पराजुलीज्यू र मेरो आदरणीय दाजु पुरुषोत्तम नेउपानेज्यू र मेरो आदरणीय दाजु दुर्गा रायमाझीज्यू। उहाँहरू मेरो एकदमै जज गर्दै हिँड्नुहुने, कम्पिटिसनमा भाग लिँदा हिँड्दाखेरि जज गर्नुहुन्थ्यो। उहाँहरूलाई सबै कुरा थाहा छ, यसले कस्तो गाउँछ, कसरी गाउँछ, यो कुन बाटो हिँडेकी छ, कसरी हिँडेकी छ भन्ने कुरा उहाँहरूले मेरो राम्रो नराम्रो सबै कुरा जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। मैले धेरै कुराहरू बुझ्न भन्नु जरुरी पनि छैन। र आज मैले जतिसम्म दुःख सङ्घर्ष र यो क्षेत्रमा मेहनत गरेको थिएँ, दायाँ बायाँ नगरिकन गरेको थिएँ, आज म त्यो ठाउँबाट यो ठाउँसम्म आइपुग्न म पनि सफल भएको छु। र आज म जस्तै मेरो छोरी पनि मैले जन्माएको छु। मेरो छोरीप्रति पनि म एकदमै खुसी छु, हर्षित छु हैन, र आशीर्वाद दिन चाहन्छु। र मेरो पेसालाई टपक्क टिपिन अँगालिन् र मैले जसरी मैले पनि आजसम्म नराम्रो गरेको भए सायद म बिचमा ग्याप त आफ्नो बाध्यता कारणले भइयो, तर म हराएर बिराएर जाने थिएँ होला हैन। तर मैले यसमा लागि परेको कारणले नै आज म पोखरादेखिबाट यहाँसम्म आउन सकेँ। र आजका हिजोको दिनहरूमा म कोही सामु चिनिन निस्किन नसके पनि आज मेरो दुःखले र मेरो छोरीको कारणले म यहाँसम्म चिनिन पाएँ। र यो सब हुनुको कारण दर्शक सामुहरू चिनिन पाउनु, दुःख देखाउन पाउनु पनि फेरि यसमा हजुरहरूको धेरै साथ छ, सपोर्ट छ। हजुरहरू सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज आएर हाम्रो उहाँको र हाम्रो त देख भेट भइरहेकै थियो, तर दुःख सुखहरू यसरी खोल्ने, सँगै यसरी बसेर सेयर गर्ने मौका मिल्ने थिएन कहिले पनि। र आज हजुरहरू मार्फतबाट मेरो दुःख, आँसु, हाँसो, खुसी सबै मिडिया मार्फतबाट देख्न पाउनुभयो, सुन्न पाउनुभयो। हामी व्यक्तिगत रूपमा यस्तो कुराहरू कहिले पनि गर्ने थिएनौँ। आज मिडिया मार्फतले नै गर्दा यहाँसम्म ल्यायो, चिनायो, सम्पूर्ण संसारभर, देशभर सम्पूर्ण दर्शक महानुभावहरू सामु पुर्याइदिनु भयो। त्यो कारणले पनि म हजुरहरूलाई नै धेरै धेरै सम्मान गर्न चाहन्छु र मेरो अग्रजदेखि अनुजसम्मका कलाकारहरूलाई सबैलाई मान सम्मान सम्झना गर्न चाहन्छु। र छोरीलाई पनि मैले के गरौँ त नि, कसो गरौँ त नि, मेरो पेसा नानुले टिपिन, त्यो कारणले के गरौँ कसो गरौँ भनेर मैले हाम्रो अग्रजहरूसँग थोरै केही सल्लाह लिनको लागि म आज दोहोरी प्रतिष्ठानको भवनसम्म आइपुगेको छु। र अरू कुराहरू उहाँले आशीर्वाद दिइसक्नुभयो, उहाँको सल्लाह अनुसार म चल्छु भन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई।
हो, ठिकै छ। म चाहिँ रमेश विजी सरसँगै म जान चाहन्छु। जुन रति दिदीले यति भन्दै गर्दाखेरि जुन चाहिँ उहाँ चाहिँ एकचोटि चाहिँ होइन चर्चामा आउनुभएको थियो, स्टेज प्रोग्राम पनि धेरै हिँड्नुभयो, सँगै पनि हिँड्नुभयो, सँगै पनि गाउनुभयो कति ठाउँमा, र तपाईँले जज पनि गर्नुभयो भनेर भन्दै गर्नुभयो। यो भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समयमा उहाँ छायामा पर्दै गर्दाखेरि अब अरू अरू पनि यस्तै धेरै कलाकारहरू छायामा परिराख्नु भएको छ। ती छायामा परेका ती कलाकारहरूलाई अगाडि ल्याउनका लागि हाम्रो लोकदोहोरी प्रतिष्ठानले चाहिँ के कस्ता भूमिकाहरू गर्दैछ होला आगामी दिनमा?
यो प्रश्न चाहिँ एकदम सान्दर्भिक छ, यसको उत्तर चाहिँ एकदमै जटिल छ, किनभने अत्यधिक कलाकारहरू हुनुहुन्छ, जो पनि आउने भनेको क्षमताले हो। हेर्नुहोस् होइन, क्षमता छ भने ढुङ्गाकै कापा फोरेर पनि पिपल उम्रन्छ। तर अब दुई चार दिन चलेको, त्यसपछि अब के कारणले चल्यो त्यसपछि नहुने र छायामा परेका प्रतिभाहरू धेरै छन्। रतिसित त्यस्तो क्षमता थियो, समय परिवेशले, घरायसी कारणले, पारिवारिक कारणले, फेरि उनी गीत क्षेत्रबाट छटक्कै बसेको चाहिँ होइन, पोखरातिर त्यतातिरका कार्यक्रममा जहिले पनि सहभागी हो, संस्थागत रूपमा पनि सक्रिय नै हो उता कार्यक्रममा। अब त्यो बेला चाहिँ तपाईँहरूको क्यामेरा त्यहाँ पुगेका थिएनन् र उहाँ चाहिँ छायामा हुनुहुन्थ्यो। यो छाया पारेको यही संसार क्यामेराले हो, क्यामेरा पछाडि हुँदाखेरि त्यो छाया मानिन्छ, नत्र भने सबै कलाकारहरूले आफ्नै रूपमा चाहिँ सक्रिय रूपमा कहीँ न कहीँ केही गरिरहेकै छन्। तर अब जब पछिल्लोपटक गएर युट्युब मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ देश विश्वभरि नै छरिने अवसर एउटा जुन अहिलेको यो प्रविधिले दियो नि, त्यो कारणले चाहिँ रतिका प्रतिभा सुनेपछि तपाईँहरू पनि लोभिनु भयो, तपाईँहरूलाई पनि थाहा भयो। अब रति जस्तै अरू प्रतिभाहरू पनि छन्, त्यहीँ पोखरामा पनि धेरै उत्कृष्ट मेरा सहकर्मी साथीहरू हुनुहुन्छ, भाइ बहिनीहरू पनि हुनुहुन्छ। अब रतिको आफ्नै किसिमको एउटा जीवनको कुरा थियो, हरेक व्यक्तिका जीवन भोगाइहरू हुन्छन्। अब रतिको हकमा चाहिँ के हो भने मैले कहिले पनि जीवनको व्यक्तिगत पाटोलाई कहिले पनि कोट्याएर कोहीसित कुरै गर्दिनँ, भेट्दा पनि हामी के छ कसो छ सन्चो बिसन्चो सोध्ने हो। त्यसपछि एकदमै कोटिएर गहिरिएर म कसैको जीवनको पाटोमा जान्न र मलाई पनि मान्छेले नीति खुदी गरेर जीवन सोधेको त्यति मन पर्दैन होइन।
सही हो, सही हो।
आवरण रूपमा व्यवहारिक रूपमा जे चिनिन्छ त्यो नै मान्छे हो, तर के छ कसो छ कहाँ छ के गर्यो कसो गर्यो यो ह्यान त्यान गरेको मलाई पनि त्यति रुचि हुँदैन। अब सोध्यो भने त अब उत्तर दिनु पऱ्यो होइन। त्यो कारणले मैले कसैको जीवनसित इन्टरफेयर गर्ने कुरा चाहिँ मैले गर्दिनँ। रतिको बारेमा फेरि मैले नगरे पनि कहीँ न कहीँबाट सुन्थेँ। अब साथीहरूले रतिको छोरी छ, अनि त्यसपछि एउटा पारिवारिक रूपमा चाहिँ अब ज्वाइँ भनौँ न होइन, अब जहाँ जस्तो अवस्थामा जसरी बसे पनि रियाको बुवासँगै हुनुहुन्न भन्ने चाहिँ थियो, थाहा थियो। तर त्यो बारेमा चाहिँ मैले जीवनमै सोधिनँ होला उसलाई किन कसो छ कहाँ जानुभएको छ के छ भनेर। अनि भेट्दाखेरि भान्जी कस्तो छ के छ भन्ने सोधेँ। ऊ आफूमा एकदम अनुशासित पनि हो, धेरै नबोल्ने पनि हो, अनि बोल्न खासै अगाडि सरेर बोल्न डराउने मान्छे पनि हो होइन, उसको स्वभावले गर्दा। अनि मैले सोद्धा पनि सोधिनँ, पछि मिडियाहरूमा पनि थाहा भयो। जीवनमा एउटा चाहना हुन्छ आफूसँगै यात्रा गरेको मान्छे गन्तव्यसँग सँगै पुगौँ भन्ने, तर के हुन्छ भने ऊ कहीँ झर्न छ बाटोमा, उसको गन्तव्य त्यहीँसम्म हो भने ऊ झर्छ, त्यसपछिको यात्रा तय गर्नै पर्छ कि होइन। आफू जाने, म पोखरा हिँडेको कोही मसँग मुगलिनसम्मका लागि मात्रै सहकार्य गरिरहेको रहेछ भने त्यो मुगलिन झर्छ, मेरो कारण पोखरा नगइदिन सक्छ। त्यसले गर्दा पहिला जाँदा नै एउटा डेस्टिनेसन सोध्ने जान्ने पाए राम्रो हुन्थ्यो। तर कहिलेकाहीँ जीवनका त्यस्ता भुलहरू हुन्छन्, ती भुललाई पनि त्यो बेला ठिकै थियो र मैले स्वीकारेको हो, त्यसलाई पनि एकदमै नराम्रो मानेर त्यसलाई चाहिँ लिन हुँदैन। त्यो एउटा ब्याड ड्रिम, एउटा नराम्रो सपनाको रूपमा चाहिँ त्यसलाई लिनुपर्छ। एउटा सपनाबाट बिउजेर फेरि जीवनलाई, किनभने ढलेपछि उठ्नुपर्छ क्या, त्यहीँबाट उठ्ने हो।
हो हो हो
त्यो पाठ, त्यो बल चाहिँ राखेर आज एक्लै भएको भए अझै कति कमजोर भइन्थ्यो होला होइन। अब यतिको छोरी, यतिको साहसिलो छोरी, तपाईँकै विधामा तपाईँकै पाटोमा लागेर म चाहिँ केही गरेर देखाउँछु, गरेर देखाउँछु भन्ने जुन बल उसँग छ, उसित त समय पनि छ होइन, मौका पनि छ।
पक्कै पनि।
र यो समयलाई उसले राम्रोसँग सदुपयोग गर्यो भने भोलि चाहिँ फेरि त्यही छोरीका कारणले पनि ऊ फेरि खुसीका आँसु झार्ने दिन पनि आउँछन्।
पक्कै पनि।
त्यसले गर्दा अहिले कमजोर भएर सबैसित, सबैका शत्रु हुन्छन्, सबैका मित्र हुन्छन् होइन, सबैलाई माया मात्रै लाग्छ भन्ने छैन, बल्ल खाइस् भन्नेहरूको पनि अब कमी हुँदैन यो समाजमा होइन। त्यसैले आँसुलाई त्यति सस्तो बनाउनु पनि हुँदैन। दुःख पिर जहाँ जसले सुन्छ त्यहाँ पोखेको राम्रो हुन्छ होइन। सर्वत्र रुने भन्दा नि अब चाहिँ अलिकति आफ्नो क्षमतालाई गीत सङ्गीतबाट चाहिँ चिनाउने, नानीलाई अगाडि ल्याउने, त्यसका लागि प्रतिष्ठानसित यो अवस्था छ। जस्तै हामीले यहाँ सङ्गीत को प्रशिक्षण चलाइरहेका छौँ। अब भान्जीलाई यहाँ बसेर सङ्गीत सिकेर केही समय अलिकति साङ्गीतिक ज्ञान पनि दिन पर्यो भन्यो भने यहाँ राखेर पढाउने व्यवस्थाका लागि पनि प्रतिष्ठान तयार हुन्छ। प्रतिष्ठानले सबै कुरा गरिदिने होइन कि, प्रतिष्ठानले सामान्य सामान्य कुरा आगो बालिदिने, चामल लैदिने, भात पकाइदिने गर्दैन।
तपाईँहरू आउनु सक्ने त्यही हेल्पहरू त्यो हुँदैन।
परेको बेलामा जसलाई चाहिँ कुनै बेला काँक्रोलाई थाँक्रो चाहिन्छ भने जस्तो, जब काँक्रो लत्र्यो भने फल्दैन नि त, टेको चाहियो नि त होइन। त्यो टेको दिने काम चाहिँ, सपोर्ट थाँक्रो हाल्ने काम चाहिँ प्रतिष्ठानले गर्छ।
पक्कै पनि।
अब त्यो कुरा चाहिँ हामीलाई गुनासोहरू आउँछ। कतिपय बाल कलाकारहरू अहिले एकदमै चर्चामा हुनुहुन्छ, भाइरल भन्छन् होइन, चर्चामा हुनुहुन्छ। अब उहाँहरूले संस्था खोजेर आउनुहुन्न। जब अप्ठ्यारो पर्छ नि, कसैले गीत गाउन लाएर पैसा दिँदैन अनि अन्याय हुन्छ, त्यसपछि ल मिलाइदिनु पऱ्यो केस भनेर यहाँ आउनुहुन्छ। न यसको सदस्यता लिनुहुन्छ कसैले कलाकारहरू। त्यो चर्चा हुने बेलासम्म उहाँहरूलाई संस्थै चाहिन्न के, वास्तै गर्नुहुन्न। अनि जब अप्ठ्यारो हुन्छ, कसैले आर्थिक शोषण गर्छ, कसैले शारीरिक मानसिक रूपमा कसैलाई दबाब दिन्छ, शोषण गर्छ, त्यसपछि फेरि अनि गरिदिनु पऱ्यो, प्रतिष्ठानले के हेरेर बसेको छ भन्छ। जसलाई संस्थै चाहिन्न भनेर उसलाई चाहिँ संस्थालाई कहिले वास्ता छैन, संस्था कहाँ छ, के गरेछ, कसरी चलेको छ, त्यता खोज्दै नखोज्ने, त्यस्तो कारणले पनि हामीले एक दिन न एक दिन त संस्थाको आवश्यकता महसुस हुन्छ र आउनुहुन्छ होला भनेर हामीले पर्खेर बस्ने हो। तर व्यक्तिको पछि संस्था खोज्दै खोज्दै कहाँ के गरेको छ होइन, के भन्दै संस्था हिँड्न गाह्रो हुने रहेछ। त्यसले गर्दा भोलि सङ्गीत सिक्नका लागि यहीँ काठमाडौँ बसेर मैले म्युजिकलाई नै करियर बनाउँछु भनेर रिया लागेको दिनमा चाहिँ प्रतिष्ठानले गर्ने सहयोगको लागि त म आफू यहाँ अब अध्यक्ष रहिरहँदा एउटा निश्चित कालको लागि छु होइन। भोलि यहाँ नभए पनि मैले भनेका केही कुराहरू यहाँ बिक्छन्, चल्छ र मैले साथीहरूलाई सहकार्य गरेर त्यो प्रतिबद्धता त छँदैछ। अप्ठ्यारो पर्दा रतिको लागि अब हामी रति गीत सङ्गीतको गुरु त घरै त्यस्तो त्यतिको होइन, जानकार गुरु आमा भने पनि आमा भने पनि भएको हुनाले उसको पहिलो पाठशाला त रति नै हो। त्यसपछिको सपोर्टको लागि त हामी छौँ नि त, मामाहरू छौँ होइन।
त्यसले गर्दा उसलाई त्यस्तो गाह्रो पर्ला जस्तो चाहिँ लाग्दैन मलाई। त्यो यति हो। अब अरू कुरामा माइन्ड डाइभर्ट नगरेर ऊ नितान्त गीत सङ्गीतका लागि, दोहोरीका लागि, अरूले गाएभन्दा फरक शैलीमा प्रस्तुत हुने, अरूले संयोजन गरे भन्दा अझ राम्रो किसिमले संयोजन गर्ने, कतिपय भनाइहरू गीतहरू नै प्रभावकारी ढङ्गले पेस गर्ने गर्यो भने अनि त्यसपछि राम्रोको प्रशंसा गर्नका लागि हाम्रो दर्शक श्रोताहरूको दिल एकदम उदार छ। माया गर्नु पर्यो भने दिल फुटुन्जेल माया दिनुहुन्छ होइन, तर सानो गल्ती गर्यो भने फेरि बाँच्नै नसक्ने गाली गलोच पनि पाइन्छ। त्यसले गर्दा आफ्नो कर्म अनुसारको फल प्राप्ति गर्ने हो, सत्कर्ममा लाग्नु पर्यो, मनमा जहिले पनि अरूको भलो सोच्नु पर्यो, आफू पनि राम्रो सोच लिएर आयो भने गाउँदाखेरि एकदम तपाईँ टक्कै केही नसोचेर त्यहाँको परिवेश जे छ त्यही परिवेशबाट गीत उठाउनु भयो भने बल्ल दोहोरी मिठो हुन्छ। यो भन्छु, यसलाई दुई चारवटा गीत यसो भनेर ढलाउँछु भन्ने सोच गऱ्यो भने त्यो चाहिँ एक दुई दिन राम्रो लाग्न सक्छ, तर त्यसले चाहिँ पूर्ण रूप लिँदैन। र यी संस्कारहरू चाहिँ नानीले लिएर हिँडिन् भान्जीले भने राम्रो हुन्छ।
पक्कै पनि राम्रो हुनेछ। म रिया बहिनीसँग थोरै जान्न चाहन्छु। आज चाहिँ तपाईँ चाहिँ गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ, धेरैजनासँग दोहोरी पनि खेलिसक्नु भएको छ। त्यही लोकदोहोरी गीत सङ्गीतको एउटा पवित्र स्थल लोकदोहोरी गीत प्रतिष्ठान नेपालमा आउनुभएको छ। साथमा रमेश बिजी जस्तो लोकदोहोरी गीत प्रतिष्ठान नेपालको सबैभन्दा ठुलो मान्छेसँग हुनुहुन्छ र उहाँको सम्मान पनि पाइसक्नु भएको छ। यसै विषयबाट आएर उहाँको केही गुणगान गाएर एउटा गीत गाइदिनु पर्यो।
मैले पनि अब उनले प्रत्यक्ष गाएको चाहिँ अहिले सुन्ने भएँ, मैले
प्रतिष्ठानको भाज्यूको आशीर्वाद पाएको छु, झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दछ, भवनमा आएको छु मामाज्यूको आशीर्वाद पाएको छु, झ्यालमा पर्दा छ, नहेर्नु त्यसरी माया सर्दछ, नहेर्नु त्यसरी माया सर्दछ।
आवाज पनि मिठो रहेछ होइन, अनि स्वर पनि राम्रो। अब यो खारिँदै जान्छ होइन, अनि तत्काल गीत बनाउन सक्ने क्षमता नै सबैभन्दा ठुलो गुण हो कि दोहोरी गायिकाको। तयारी टुक्काहरूभन्दा परिस्थिति अहिले जुन परिवेशमा हामी छौँ त्यो परिवेशको गीत बनाउने क्षमता पनि राम्रो हो। यो यस्तो सिर्जना चाहिँ राम्रो हुन्छ। र दोहोरी गाउनका लागि चाहिँ अब उनलाई यसलाई चाहिँ अलिकति परिष्कृत गर्दै पोलिसिङ गर्दै जाने सङ्गतले पनि सिकाउँछ। साह्रै राम्रो क्षमता रहेछ, आवाज पनि मिठो छ। साँच्चै रतिले चाहिँ एउटा अर्को रति होइन, रत्न जन्माएको छ। अब यो भान्जीको उज्जवल भविष्यको कामना गर्छु मैले। र
पक्कै पनि तपाईँले यति भनिसकेपछि, यतिसम्म हौसला दिइसकेपछि उहाँहरूलाई अगाडि बढ्नका लागि अझै विशेष गरी
होइन त्यो त भन्नु पर्यो। अब कतिपय कुरा चाहिँ बच्चा त अब आमाकै दुध खान त रुनुपर्छ भन्छन् होइन, नरोयो भने आमा पनि भुलेको मौका हुन्छ कतै केही काममा। त्यसले गर्दा हामी पनि अब एउटा व्यक्तिसित मात्रै नजोडिएको र यत्रो 30-40 हजार जनासँग जोडिएको हुँदा कहिलेकाहीँ हामीले वास्ता नगरे जस्तो अथवा नसम्झे जस्तो हुनसक्छ, तर सम्झाउन जरुरी हुन्छ। यस्तो छ है, यस्तो परिरहेछ, कसरी जाम, के गरौँ भनेर। किनभने हामीलाई नै अभिभावक सोच्दाखेरि त अभिभावकसँग सोध्नु पर्यो, गर्नु पर्यो। अनि त्यो गर्दाखेरि निश्चित हामीले व्यक्तिगत रूपमा सकेर संस्थागत रूपमा सकेर हुन्छ कि उनको भविष्यको लागि उनी बन्न खोजेको कुरामा चाहिँ हाम्रो तर्फबाट हुने सहयोगमा त कहिल्यै त्यस्तो हामी खुम्चिने त कुरै भएन। हामी जहिले पनि अभिभावककै भूमिका निर्वाह गर्छौँ। अब हाम्रो छिमलका सबै साथीहरूका छोराछोरी आउने बेला भयो कि गीत गाउन होइन, चलचित्रमा भुवन अनमोलहरू आए जस्तो होइन, अब चाहिँ हाम्रो छिमलका भान्जीहरू छोरीहरू आउने बेला भयो होइन। अरूका साथीहरूका छोराछोरी पनि गीत सङ्गीतमा हुनुहुन्छ, तर ठेट दोहोरीमा चाहिँ मैले अब उसलाई रियालाई पाएँ।
पक्कै पनि आमा कतै गएर होला होइन त?
आमाको उतै गएर यो त त्यो सङ्गत पनि छ। बिहान उठेदेखि अब सुतुन्जेलसम्म आमाकै सङ्गत छ, दोहोरीकै सङ्गत छ।
अब
ऊ उसमै काखमै लिएर गाउन हिँडेका बेला पनि त्यो बेलादेखि उसित त्यो खालको फिल्स छ।
घरमै स्कुल भयो जस्तो भयो।
सङ्गत सब जोसँग भेट्यो भने दोहोरीकासितै भेट हुन्छ। त्यसले गर्दा यो सङ्गतले पनि, सङ्गीत सङ्गत पनि हो क्या, सङ्गतले बढी सङ्गीतलाई प्रेरणा दिन्छ। उनले यो सङ्गत पाइन्। त्यहीमाथि अब यति धेरै कलाकारहरूको अब प्यारी भान्जी, छोरी, नातिनी होइन सबै भइछन्। अब उनी वास्तवमा धेरै भाग्यमानी पनि हुनुहुने।
विशेष गरी तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ यो हौसलाका लागि।
यो
म रजत दिदीसँग जोडिन चाहन्छु, कुरा पनि लगभग लगभग लामो भइसकेको छ। अन्तिममा चाहिँ के भन्नुहुन्छ हजुरले?
म यही आशा गर्न चाहन्छु, उहाँहरूको मुखबाट यही बोली सुन्न चाहेको थिएँ। मैले जे सुन्न चाहेको थिएँ, जे को आशा बोकेको थिएँ, जुन कुराहरूको आशा बोकेको थिएँ, त्यो कुराहरू उहाँले सबैको सामु भनिसक्नु भएको छ। र मैले के चाहन्छु भने अब नानुलाई नै अब मेरो जिन्दगी त यसै गयो गयो, अब यसै पछाडि पऱ्यो पऱ्यो होइन। अबका दिनहरूमा मेरो नानीलाई अगाडि बढाउनमा, किनभने म पोखरा भए पनि अब अहिले त नानुले यदि निरन्तरता दिँदै गइन् भने होइन, अब पोखरा भए पनि हामी आउन जान सक्छौँ, पहिलाको जस्तो समय छैन। त्यो कारणले पनि मेरो नानीलाई अब सङ्गीत क्लासको लागि, पढाइको लागि यता व्यवस्था गर्न सकियो भने सायद म पनि अब छोरीलाई अघि लाएर, म छोरीको पछि लाएर हिँड्न पर्ने बाध्यता पनि हुन्छ र छ पनि। म नै उसको सबै कुरा भएपछि म नै उनको अघि पछि लाएर नहिँड्यो भने अब नानु मात्रै हिँड्ने कुरा हुँदैन होइन। अब यस्तो अग्रज कलाकारहरू, मामाहरूसँग, मेरा दिदीबहिनीहरूसँग सबैसँग चिनाउने भेटाउने मेरो कर्तव्य हो। र नानुलाई हामीले देखाइदिएको, हामीले खनिदिएको बाटो हिँड्न सक्ने नसक्ने नानीको हुपी खुपीको कुरा पनि हो। अब मेरो आमाले, मेरो मामाहरूले मलाई यो बाटो देखाइदिएपछि, यो बाटो हिँड्नु भनेपछि म त्यही बाटो समातेर हिँड्नुपर्छ र म जसरी जहाँ पुग्छु भनेको त्यहाँ पुग्नै पर्छ भनेर नानुको मनमा दिमागमा हुनुपर्छ होइन। हामीले गर्ने भनेको यति नै हो, मैले गर्ने पनि अब यति नै हो र उहाँहरूले गर्न सक्ने कुरा पनि त्यति नै हो। अब सङ्गीत क्लासहरूमा पनि अब हामीले यहीँ सिक्न पायो भने अन्त अनावश्यक खर्च गर्न परेन होइन। अब पढाइको लागि त छुट्टै छँदैछ, पढाइको लागि पनि अब मैले सक्ने गर्छु र आजसम्म गरेको पनि हो। अबका दिनहरूमा किनभने अब पढाउन अलिकति गाह्रो भएको छ मलाई पनि। अब नानु अब 10मा जाने बित्तिकै, अहिले 9मा हो नानु, र 10मा जाने बित्तिकैबाट अलिकति गाह्रो छ। अहिलेको जमानाको मान्छेलाई 12-15 नपढाएर कामै छैन, सर्टिफिकेट ननिक्लिसम्म होइन। अब मेरो जिन्दगी त नपढेर गयो, अगाडि नबढेरै गयो। मसँग जति कला गला क्षमता भए पनि अब मेरा जति सबै सेतीमै बगेर गए, आँसुमै बगेर गए मेरा इच्छा चाहनाहरू रहरहरू। अबका दिनमा हिजोको दिनलाई भुलेर अबका दिनमा एकदमै आत्मबल बढाएर, मन दह्रो गराएर म पनि नानीको पछि लाएर हिँड्छु। र नानुलाई पनि अब मलाई मम्मी हुनेछ, म केही सोच्दिनँ, केही हेर्दिनँ, म मामाहरूले आमाहरूले देखाएको बाटोमा म राम्रो काम गर्दै हिँड्छु भनेर नानुले हिँडिन् भने मेरा अधुरा रहेका इच्छा सपनाहरू पनि पुरा हुन्छन् र मैले ती रोएका दिनहरूलाई भुलेर हाँस्ने दिनहरू अझै पनि केही समय हाँस्ने दिनहरू आउँछन् कि भन्ने आशा र प्रतीक्षा गर्न चाहन्छु। र सम्पूर्ण हामीलाई जो जतिले हेर्नुभएको छ, केन्द्रीय अध्यक्षज्यू र मेरो आमा छोरीलाई, हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि अझै यहाँभन्दा बढी माया गरिदिनु होला। सधैँ हाम्रो छोरीलाई साथ सपोर्ट, मेरी छोरीलाई साथ सपोर्ट दिनुहोला। अझै यहाँभन्दा अगाडि बढ्नको लागि हजुरहरूको धेरैभन्दा धेरै माया र साथ सपोर्ट चाहिएको छ। र सधैँभरि हामीलाई हिजोको दिनसम्म होइन कि भोलिका दिनबाट पनि यस्तै माया र साथ सपोर्ट गरिराख्नुहोला भन्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। र अध्यक्षज्यूलाई पनि म फेरि पनि सम्मान टक्राउन चाहन्छु। हाम्रो चन्द्र शर्माज्यू पूर्व अध्यक्ष पनि यता देखिएको थिए, कता जानुभयो, र उहाँलाई पनि म यहीँ मार्फतबाट सम्मान गर्न चाहन्छु। धेरै धेरै हजुरहरूलाई पनि सम्मान र धन्यवाद दिन चाहन्छु।
नानी खुसी हुनुहुन्छ आज? अनि विशेष गरी चाहिँ एकदमै गीत सङ्गीतको हस्ती मात्र नभएर लोकदोहोरी गीत प्रतिष्ठान नेपालको त्योभन्दा पनि अझै केन्द्रीय
अध्यक्ष।
साथमा बस्दाखेरि कस्तो लाग्दो रहेछ? डर लागेको कति केही फिल भएको छ कि छैन? सानै हुनुहुन्छ, 13 वर्ष पुगेको, 14 वर्ष पुग्नु भएको छ।
डर पनि खुसी पनि उत्तिकै लागिरहेको छ। एकदमै यति ठुल्ठुलो मान्छेहरूसँग मैले भेट्छु भनेर सपनामा पनि सोचेको थिएन। अहिले आएर सबैको साथ सपोर्ट पाएको छु, सबैसँग बस्न पाएको छु, सबैको माया पाएको छु। एकदमै धेरै खुसी पनि लागेको छ, थोरै थोरै डर पनि लागेको छ।
त्यो नि त ठुलो त के हो भने तिमी पछि जन्म्यौ अनि हामी चाँडो जन्मेर ठुलो भइयो होइन, नत्र हामी सँगैसँगै भइन्थ्यो। अनि अब तिमीले हामीलाई अब हाम्रो पालाको दोहोरीहरू तिमीले अब प्रत्यक्ष त्यो बेलामा भोग्न देख्न पाएनौ होइन। र फेरि हामी सँगै मम्मीहरूसँग हिँडेको मामाहरू दुःख सुख त्यो बेला, अहिले तिमीहरूलाई धेरै अवसर छ। अब यस्तो क्यामेरा, यति धेरै सञ्चारकर्मी साथीहरूको माया ममता त्यस्तो बेला थिएन। आफूले गाएको गीत आफैले सुन्न पाइन्थेन, अब कस्तो गाइयो कस्तो गाइयो हुन्थ्यो। अब कहीँ कहीँ साथीभाइ भेटेर फोटो खिचौँ भने पनि त्यहीँ गएको ठाउँमा स्टुडियोमा गएर फोटो खिच्ने बेला थियो।
यस्तो हात हातमा मोबाइल भएर त्यस्तो थिएन। अब त्यो बेलामा चाहिँ हामीले सङ्घर्ष गऱ्यौँ। आज दोहोरी यसरी चलिरहनमा हाम्रो पनि केही दुःख मिसिएको छ दोहोरीलाई बचाउनको लागि।
पक्कै पनि एकदम धेरै छ।
र त्यसैका त्यही वृक्ष जसलाई हामीले पनि जोगायौँ, हाम्रा अग्रजहरूले रोपेर जानुभयो, त्यसलाई हामीले मलजल गरेर हुर्कायौँ र त्यसको अब फल लाग्छ, फुल फुल्छ र तिमीहरूले चाहिँ त्यसको होइन स्वाद चाख्न पाउँछौ। तर अब इमान्दार हुनु पर्यो, राम्रो गर्नु पर्यो र त्यो बिरुवालाई जोगाइराख्ने फेरि तिमीहरूको पनि कर्तव्य हो। त्यसको हाँगै लाच्ने, झरै काट्ने, भोक्रै चिर्ने चाहिँ गर्नु हुँदैन। बोट जोगाएर फल खान जान्नुपर्छ होइन। त्यो तिमीहरूभित्र तिमीहरूले त्यो प्रण गर्नुपर्छ। मैले दोहोरी गीतलाई सके सिँगार्छु, नसके पनि बिगार्दिनँ भन्ने चाहिँ एउटा प्रण गरेर अगाडि बढ्यो भने यो सङ्गत, यो हामी त के हो र, हामी त घर परिवारकै मान्छे हो, यो देशको मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलका मान्छेहरूसँग भोलि सङ्गत हुन्छ र नसोचेका धेरै सपनाहरू, नसोचेका धेरै कुराहरू जीवनमा हुन्छन्। निरन्तर एउटा उद्देश्य राखेर हिँड्यो भने र त्यो प्राप्ति पनि हुन्छ। फेरि अहिले हामीलाई ठुलो लाग्छ, भोलि त्यो सामान्य रूपमा तपाईँको खोजी भएर भेटिन सकिन्छ र उनीहरूले नै खोज्ने दिन आउँछ, जसलाई हामीले ठुलो महान मान्छौँ। उहाँहरूको खोजीमा पर्न सकिन्छ, रोजाइमा पर्न सकिन्छ, त्यो आफ्नो कर्मले हो। त्यसले गर्दा अब हामी चाहिँ यसरी बसेर पहिला कहिले नै कुरा नगरेको, अनि यसपालि अब ठ्याक्कै अगाडि बसेर कुरा गर्दाखेरि ओहो बढीमानकै मान्छे हो यो, ठुलो मान्छेसँग बसेर के होला कसो होला के बोलिएला भन्ने चाहिँ फिल भयो होला।
यसपालि चाहिँ त्यस्तै
तर एकदमै सामान्य हामी परिवारभित्रको एकदम दुःख सुखको एउटा उस्तै भोगाई मैले भोगेर आएँ, उस्तै भोगाई उनीहरूले भोगे।
त्यस्तै नर्मल
त्यस्तो भएको हुनाले एकदम परिवारको मान्छे जस्तै हो। अब उनलाई एक दुईवटा भेटपछि सहज पनि हुन्छ हामीसँग कुरा गर्न, फोन गर्न, यताउति यस्तो छ उस्तो छ भन्ने राम्रा समाचारहरू सुनाउने, सम्पर्कमा रहने होइन, मैले यस्तो गरेँ, मैले यो गीत गाएँ सुनिदिनुहोस् मामा भन्ने त्यस्तो गर्नुपर्छ।
पक्कै पनि उहाँलाई सहज हुनेछ। विशेष गरी
किनभने सबैसित फ्यामिलियर भयो भने पछि ओहो भन्ने बोल्दै नबोलेर लजाएर धकाएर बस्यो भने कलाकारले अलिअलि अलिकति सङ्कोच पनि अलिकति लाजलाई चाहिँ पचाउनुपर्छ, तर लाजै पचाउनु हुँदैन। फेरि हाम्रोमा चाहिँ कलाकारले लाज मान्ने भने त कलाकार भइन्न भनिदिन्छन्, अनि पुरै लाजै पचाइदिने गर्नुहुन्छ कि, त्यो गर्नु पनि हुँदैन। अलिअलि हो लाज मार्ने भनेको। त्यसले गर्दा अब राम्रो हुन्छ। अब उनका केही राम्रा सिर्जनाहरू आउलान्, फेरि हामीले सुनाउला होइन।
होला मामाले बास होला, मामाज्यूलाई भान्जाको आस होला, भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको। मामाले बास होला, मामाले बास होला, मामाज्यूलाई भान्जाको आस होला, भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको। हो मै एउटी छोरी हुँ मेरी आमाको।
राजु परियारको लय शब्दमा तयार गरिएको गीत हो यो।
यो गीत अहिले यहीँ बनाएको त होइन नि, यो रेकर्डै भएको गीत हो।
रेकर्डै भएको गीत
भर्खरै रेकर्ड गरेँ।
ए एकदमै रहेछ, जीवनसित एकदमै मेल खाने गीत आफैसित।
हजुर।
अब राजु परियारले त्यस्तो राम्रो बनाइदिएको रहेछ, राजुलाई पनि धेरै धेरै धन्यवाद। यो गीत एकदम मिठो छ। यो गीतले पनि नानीलाई फेरि अझै राम्रो गर्ने सम्भावना एकदमै बढी देखियो। यो के भने भोगाई गाउँदाखेरि चाहिँ त्यो मनदेखि होइन, आवाजमा सबै कुरा त्यो कलाकार त्यो गीतभित्र प्रवेश गर्छ, अनि आफ्नै भोगाई रहेछ।
हो।
र अब चाहिँ भान्जी पनि भान्जा हो होइन, अब गर्न नसक्ने कुरा केही छैन। त्यो अब लैङ्गिक विभेदका कुरा, छोराछोरी भन्ने कुरा अब हामी जस्तो पुस्ताले चाहिँ अपनाइसक्यो, छोरी पनि छोरा हो भन्ने कुरा। र जे छ अब यो गीतमा पनि धेरै शक्ति देखेँ मैले होइन, उनको आवाज पनि कस्तो बाहिर पनि यति मिठो छ। ल धेरै धेरै शुभकामना छ, धेरै राम्रा लक्षणहरू मैले पनि देखेँ।
ठिकै छ, हो
तपाईँहरूले मलाई पनि सँगै बसेर उनलाई धेरै चिन्ने अवसर जुटाइदिनु भयो, धेरै धेरै धन्यवाद छ। एकदमै सफल हुने कुरामा चाहिँ मलाई चाहिँ लाग्यो।
ठिकै छ। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु, समय दिनुभएको छ। एकदमै व्यस्त मान्छे हुनुहुन्छ होइन, समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद। व्यस्त भन्दा नि अस्तव्यस्त छौँ। अब यहाँ घरि के घरि के गर्नुपर्छ, सेड्युलमा चल्न पाइरहन्न। अब यहाँ गीत सङ्गीतभित्रका विकृति विसङ्गति छँदैछन्, तिनका कुराहरू पनि सुन्नु पर्यो, सकेको गरिदिनु पर्यो। त्यो सबैले आश गर्नुहुन्छ होइन, संस्था छ भन्ने।
अनि अन्यायमा परेकोलाई कमसेकम अलिकति भए नि न्याय दिलाउँ भन्ने हुन्छ। त्यसले गर्दा अस्तव्यस्तै छौँ। अब समय भनेको आफै म्यानेज गर्ने हो। अनि रतिले बिहान, आज बिहान मात्रै होइन, मेसेन्जरमा म काठमाडौँ छु यताउति भनेपछि ए ल यहाँ आएको बेलामा त संस्था छ, आफ्नो संस्था हो, भेट्नुपर्छ, त्यसो भान्जीसँगै हो भने आउनुहोस् कार्यालयमै भनेको। तपाईँहरू पनि आउनुभयो, हाम्रो भेट पनि भयो। पोखरा जाँदा भेट भइरहन्छ, उनीहरू अलि पातलो आउँछन् काठमाडौँ, म पोखरा अलि बाक्लै जान्छु। मेरो घर पनि उतै, अब साङ्गठनिक रूपमा पनि पोखरामा धेरै कार्यक्रमहरू हुने हुँदाखेरि त्यो बेला भेट हुन्छ। र यो प्रतिष्ठानमा अब यहाँसँगै बस्न पाइयो, खुसी, मलाई त एकदम खुसी लाग्यो, तपाईँहरूलाई पनि एकदमै हार्दिक आभार व्यक्त गर्छु।
हामीलाई पनि एकदमै खुसी लागेको छ। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा छोरीको अन्तिममा एउटै शब्द एउटै गीतमा चाहिँ दुवैजना सँगसँगै गाइदिनुहोस्, त्यो गीत सुन्छ अनि बिदा हुन्छ।
यही गीत पनि छँदैछ।
यही।
राम्रो बाटो देखाउनु मामाले, देखाउनु मामाले, आँसु झर्न नपरोस् आमाले भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, म एउटी छोरी हुँ मेरी आमाको। देखाउनु मामाले, देखाउनु मामाले, आँसु झर्न नपरोस् आमाले भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, म एउटी छोरी हुँ मेरी आमाको। हो म एउटी छोरी हुँ मेरी आमाको।
एक्सलेन्ट, एकदम।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। विशेष गरी अर्को अन्त।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अर्कोचोटि त दोहोरी गाउनुपर्छ है।